प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण ताका भएको सम्झौता एवं समझदारी अनुसार नै चीनले मालसामान सहितको रेल नेपालको लागि पठाउन सुरु गरेको हो। हाललाई उक्त रेल चीनको सिगात्सेसम्म आइपुग्दा सन् 2018सम्म केरुङसम्म आइपुग्नेछ। सिगात्सेसम्म चिनिया रेलले मालसामान ल्याउँदा पनि पहिलेभन्दा निकै कम समयमा सामान आयात गर्न सकिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण ताका भएको सम्झौता एवं समझदारी अनुसार नै चीनले मालसामान सहितको रेल नेपालको लागि पठाउन सुरु गरेको हो। हाललाई उक्त रेल चीनको सिगात्सेसम्म आइपुग्दा सन् 2018मा केरुङसम्म आइपुग्नेछ। सिगात्सेसम्म चिनिया रेलले मालसामान ल्याउँदा पनि पहिलेभन्दा निकै कम समयमा सामान आयात गर्न सकिने भएको छ। बिहिबार एकाएक चिनिया तथा नेपाली सञ्चार माध्यममा यस सम्बन्धी खबर सार्वजनिक भएपछि आम जनतामा हर्षको वर्षा नै भयो। भूपरिवेष्टित मुलुक नेपालले विशिष्ट भूरणनीतिक परिस्थितिका कारण सन्तुलन कायम गर्न नसक्दा ठूलो जटिलता भोग्दै आउनु परेको छ। भारतप्रति हदभन्दा बढी आश्रित हुँदा नेपालले राजनीतिक एवं आर्थिक क्षति धेरै बेहोर्नु परेको जगजाहेर नै छ। पछिल्लो चरणमा भएको चीनसँगको सम्झौताले नेपालीलाई उत्साही बनायो भने भारतीय संस्थापन एवं मिडियाले आफूमाथिको प्रहारको रूपमा लिन पुग्यो। बिहिबार नेपालतर्फ चिनिया रेलको सुरुवात भएपछि चर्चित चिनिया सञ्चार माध्यमहरूले लगभग एकै खालको समाचार प्रेषित गर्दै रेल सेवाले नेपाल र चीनबीचको सम्बन्धमा नयाँ युगको आरम्भ गरेको उल्लेख गरेका छन्। चीन दक्षिण एसियाको महत्त्वपूर्ण साझेदारको रूपमा उदाउँदै गएको यो प्रमाण भएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। उता 5 महिना लामो सीमा अवरोधका कारण यतिबेला नेपालमा भारतप्रति आक्रोशको सुनामीको अवस्था रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतीय सञ्चार माध्यमहरूले नेपालमा चिनिया रेल आउने परिस्थितिले भारतले लिँदै आएको पुरानो नीतिको कारक भएको दावी गरेका छन्। नेपालको चीनसँगको बढ्दो निकटताले भारतमा सुरक्षा चिन्ता बढाउने भारतीय सञ्चार माध्यमहरूको निष्कर्ष छ। हुन त तातोपानी नाका खोल्दा तर्सिएका भारतीय पक्ष रेल नै आउने भएपछि नेपालमाथिको आफ्नो प्रभुत्व सकिएको ठान्नु उनीहरूकै कमजोर मानसिकताको उपज हो। नेपालले मात्र दुई उदयमान महाशक्तिहरूसँग सम्बन्धमा सामञ्जस्यता ल्याएर उनीहरूको आर्थिक उन्नतिबाट लाभ लिन खोजेको हो। सानो मुलुकले यस्तो आँट गर्नु पाप भने पक्कै होइन, दक्षिणले बुझिदिए हुन्थ्यो। न्युज 24 टेलिभिजनको लागि बुद्धि शर्माको रिपोर्ट।